उदय परियोजना भनेको चाहिँ कोशी प्रदेशमा साना उद्यमीहरूको लागि चाहिँ तपाईँको आएको एउटा प्रोजेक्ट हो, जसले चाहिँ उद्यमीलाई उद्यमशीलता गर्नको लागि काबिल बनाउँदै उनीहरूलाई उद्यम गर्नको लागि पुँजी माथिको पहुँच वृद्धि गरी उनीहरूको भनौँ न उनीहरूले उत्पादन गरेका सामानको तपाईँको के छ बजारको विस्तार गर्नको लागि सहयोग पुर्याउने एउटा प्रोजेक्ट हो। आज यो विनको च्याम्बरमा महिला उद्यमशीलताहरूसँग भेटिरहँदाखेरि चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ वुमेनहरू यति इन्टरप्रिनरसिपमा यति मजाले आएको, रन गरेको र यति धेरै क्वेसनहरू सोधेर इन्थुजियाजम देखाउँछ जस्तो मलाई लागेको थिएन। तर आजको सहभागिता, उहाँहरूको जिज्ञासा, उहाँहरूको इन्थुजियाजम र एउटा इन्टरप्रिनरसिपको तपाईँको इकोसिस्टमलाई डेभलप गर्नको लागि उहाँहरूले अहिले खेलिरहनु भएको भूमिका र भविष्यमा खेल्ने भूमिका देखेर चाहिँ म हर्षित भएको छु। र मैले जे गर्न खोजिरहेको छु एउटा तपाईँको बिजनेस इकोसिस्टमको लागि अथवा यो प्रोजेक्टले जे गर्न खोजिरहेको छ यसको लक्ष्य र यो महिला उद्यमशीलताले लिनुभएको लक्ष्यमा चाहिँ धेरै हदसम्म चाहिँ समानता मैले पाएँ आज, हैन। यो चाहिँ तपाईँको अब यो प्रदेशलाई, यो क्षेत्रलाई, तपाईँको यो मोरङ जिल्लालाई तपाईँको के छ त भन्दाखेरि यो जहिले पनि तपाईँको एउटा उद्यमशीलहरूको जिल्ला भनेर चिनिन्थ्यो भनेदेखि अब एउटा नेक्स्ट लेभलको तपाईँको बिजनेस इन्टरप्रिनरसिपको इकोसिस्टम बिल्डअप भएर चाहिँ यहाँको आर्थिक गतिविधिमा चाहिँ ठुलो किसिमको एउटा आमूल परिवर्तन आउने मैले आशा लिएको छु। सम्भवतः तपाईँको के छ त भन्दाखेरि हामीले यो प्रोजेक्ट डेभलपमेन्ट गर्दाखेरि, होइन, प्रोजेक्टको कन्सेप्टलाई तपाईँको डेभलप गर्दाखेरि जस्तो किसिमको रिसर्च फाइन्डिङ गरेको थियौँ, होइन, आज सम्भवतः तपाईँको त्यो चाहिँ हामीले धेरै राम्रो गरेछौँ अथवा प्रोजेक्टको डिजाइन गर्दाखेरि चाहिँ आजको बजारको मागसँग चाहिँ तपाईँको म्याच हुने किसिमले चाहिँ प्रोजेक्ट डिजाइन गरेछौँ। किनकि जुन चुनौतीहरू छ भनेर उहाँ महिला उद्यमशीलहरूले आफैले आफ्नो स्वविवेकले जुन कुरा लेख्नुभयो त्यो पाँचैवटा चुनौतीहरूको सम्बोधन गर्न सक्ने प्रोजेक्ट भनेकै उदय प्रोजेक्ट हो। भनेपछि चाहिँ म फेरि पनि एक किसिमले गर्व गर्छु तपाईँको यो प्रोजेक्ट डिजाइनदेखि नै म सहभागिता भएको कारणले यो प्रोजेक्टमा चाहिँ हामीले डिजाइन गर्दाखेरि नै वास्तविक चुनौतीहरूलाई तपाईँको एड्रेस गर्ने गरी र एउटा नेक्स्ट किसिमको तपाईँको एउटा बिजनेस इकोसिस्टम बिल्डिङ गर्ने खालको तपाईँको प्रोजेक्ट चाहिँ डिजाइन गरेछौँ र जुन चाहिँ तपाईँको के छ त भन्दाखेरि वायरको माग र हामीले दिने सुविधाको बिच चाहिँ भनौँ न एक किसिमले धेरै हदसम्म चाहिँ तपाईँको के छ त एलाइनमेन्ट मैले पाएको छु। आज हाम्रो देशमा तपाईँको हामीले हेऱ्यौँ भनेदेखि 19.5 लाख हजुरको ऋणीहरू छ। 19.5 लाख ऋणीहरूमध्ये वास्तविक तपाईँको के छ त भन्दाखेरि व्यावसायिक ऋणीहरूमा चाहिँ महिला तर्फबाट तपाईँको के छ त भन्दाखेरि 10% ऋणी पनि छैन, होइन त? किन 10% पनि तपाईँको महिला उद्यमशीलता नभएको हो त, होइन? भनेपछि चाहिँ के हो समस्या त भन्दाखेरि म आफ्नो कुरा नै राख्दिनँ, उहाँहरूले उठाउनु भएको कुरा नै राख्छु। एउटा भनेको चाहिँ तपाईँको एक्सेस टु कोल्याटरल, जहाँ धितोमाथिको पहुँच, र पहुँच होला नाममा होला, तर नाममा भएर अधिकार छ त छैन नि त, होइन? अर्को भनेको ट्रस्ट इस्यु, न ब्याङ्कले ट्रस्ट गर्छ न परिवारले ट्रस्ट गर्छ। यो मैले भनेको होइन, उहाँहरूले नै भन्नुभएको हो। त्यो अवस्थामा सरकारले उहाँहरूको लोन जुन लिनुहुन्छ त्यसमा जमानत बस्ने भन्ने कुराको पहल कदमी लिएर हामीले जुन ग्यारेन्टी फन्डको कन्सेप्ट लिएर आएको छौँ, यो वास्तवमा यो चाहिँ इनोभेटिभ कन्सेप्ट भएको कारणले गर्दाखेरि यस्तो पनि हुन्छ र भन्ने लाग्नु स्वाभाविक हो। यस्तो भएको छ संसारभरि, यही इन्स्ट्रुमेन्टले तपाईँको धेरै इन्टरप्रिनरसिपहरूको विकास गरेको छ, महिला उद्यमशील बढाएको छ। त्यसको पहिलो कदमीको रूपमा तपाईँको उदय प्रोजेक्टले कोशीमा सुरु गरेको छ। यो सुरुमा नयाँ लाग्न सक्छ, हामीले साउनबाट लगानी सुरु गरिसकेपछि चाहिँ सबैजनाले अझ बुझ्दै र यसकोबाट बढीभन्दा बढी लाभग्राही हुन सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। उद्यमीहरूलाई आउनुहोस्, तपाईँको हामीले चाहिँ भनौँ न एक किसिमले अबको दिनमा चाहिँ तपाईँको एउटा पोजिटिभ माइन्डसेटबाट चाहिँ तपाईँको उद्यम गरौँ, होइन त? उद्यम गर्ने तपाईँको एउटा वातावरण चाहिँ बिस्तारै निर्माण हुँदैछ। के विगत केही 2-3 वर्षदेखि हाम्रो देशमा पक्कै पनि केही धेरै चुनौतीहरू थिए, त्यसमा पनि केही हदसम्म तपाईँको अहिले अलिकति सुदृढ हुँदै आएको र प्रदेश सरकारले यस्तो किसिमको तपाईँको उदय प्रोजेक्ट जस्तो तपाईँको प्रोजेक्टहरू लन्च गरिरहेको अवस्थामा चाहिँ यसलाई एउटा अवसरको रूपमा लिएर चाहिँ जसले गरिरहनु भएको छ त्यसलाई अझै परिष्कृत गर्दै तपाईँको अझ स्केल अप गर्दै लिएर जाउँ। जसले सुरु गर्नु भएको छैन अब चाहिँ तपाईँको हरेक घरबाट एउटा इन्टरप्रिनरसिप, एउटा बिजनेस, त्यो पनि तपाईँको के छ त भन्दाखेरि एकले अर्काको देखासेखी होइन कि एउटा नयाँ नवीनतम सोचबाट चाहिँ तपाईँको व्यापार व्यवसायमा लागौँ र व्यापार व्यवसाय गरेर कमाउनु नै वास्तविकता इमान्दारिताको कमाइ हो भन्ने कुराको म्यासेजसहित तपाईँको यो एउटा इकोसिस्टम बिल्डिङको महायज्ञमा हामी जुन उदय प्रोजेक्ट ल्याएका छौँ, उदय प्रोजेक्ट यहाँहरूको लागि हो, यहाँहरूको आफ्नो प्रोजेक्ट हो। यहाँहरूले उदय प्रोजेक्टको लागि चाहिँ आफ्नो भोइसबाट चाहिँ आफ्नो प्रदेश सरकारलाई अझै घचघच्याउँदै जानुभयो भनेदेखि यसलाई अझ हामीले बटम अफ the pyramid भनौँ न, तल्लो तहसम्म तपाईँको के छ त लिएर जान सक्छौँ भन्ने कुराको म्यासेज दिन चाहन्छु। प्रोजेक्टको एउटा सीमितता हुन्छ, तर त्यो प्रोजेक्टले के कस्तो किसिमको हजुरको जग बसाल्यो त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र प्रोजेक्ट कस्तो हो होइन त। तपाईँको मैले अघि नै एउटा उदाहरण दिएको थिएँ, यो हिँड्न नजान्नेलाई लौरी दिने प्रोजेक्ट हो कि अथवा हिँड्न नजान्नेलाई हिँड्न सिकाउने प्रोजेक्ट हो होइन। हामीले लङ टर्म सस्टेनेबलको कुरा गर्दाखेरि हिँड्न नजान्नेलाई हिँड्न सिकायौँ भने त ऊ जिन्दगीभरि हिँड्न सक्ने भयो नि त होइन। हिँड्न नजान्नेलाई लौरो दियो भन्दा लौरो खोज्दैपछि फेरि ऊ लड्ने भयो होइन त। भनेपछि यो चाहिँ हजुर के छ, हिँड्न नजान्नेलाई हिँड्न सिकाउने प्रोजेक्ट हो। आजको दिनमा चाहिँ यो प्रोजेक्टले 30 लाखदेखि 3 करोडसम्म लोनको जरुरी भएको, आवश्यक भएको तपाईँको के छ त भन्दाखेरि चाहिँ बिजनेस इन्टरप्राइजेसहरूलाई यसले सहुलियत अथवा लाभ प्रभाव गर्दछ भनेदेखि त्यो भनेको मतलब चाहिँ आज 20 लाख लोन लियो, अब आवश्यक 10 लाख भनेपछि उसको लोन कति पुग्यो, 30 लाख भयो। यो प्रोजेक्टले एड्रेस गर्ने भयो। आज 15 लाखको लोन छ, अबको आवश्यकता 20 लाख, टोटल लोन कति भयो, 35 लाख भयो। यो प्रोजेक्टले तपाईँको त्यो कस्टमरलाई एड्रेस गर्ने भयो होइन त। तर यो जुन हामीले यो प्रोजेक्टको जग बसालेको छौँ, मेरो आकाङ्क्षा, मेरो इच्छा त्यतिखेर मात्र पुरा हुन्छ जतिखेर चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ कुनै पनि तपाईँको व्यापार व्यवसायको पहिला अनुभव नभएको, कुनै आफ्नो बाउबाजेले पनि व्यापार नगरेको र कुनै पनि तपाईँको के छ त भन्दाखेरि ढिटो बन्धक राख्न नसक्ने तर एउटा राम्रो वेल एडुकेटेड मान्छे उसँग चाहिँ एउटा भिजन छ भनेदेखि उसले चाहिँ नयाँ कन्सेप्टमा नयाँ इनोभेसनको बिजनेसहरू गर्न सक्ने वातावरण र त्यस्तो अवस्थामा हामीले उसलाई पैसा दिलाउन सक्ने तपाईँको स्टेजमा पुग्यो भनेदेखि वास्तविक तपाईँको के छ इन्टरप्रिनरसिपको डेभलपमेन्ट त्यसरी हुनसक्छ। तर प्रोजेक्टको चाहिँ आफ्नो टार्गेट भएको कारणले यसले आज 30 लाखदेखि 3 करोडलाई एड्रेस गर्छ। तर जुन फाउन्डेसन प्रोजेक्टले बनाएको छ, यो फाउन्डेसनमा प्रदेश सरकारले यसलाई अझ ब्रोडर स्कोपमा चाहिँ तपाईँको लिएर जानको लागि चाहिँ यो फाउन्डेसन चाहिँ तयार छ।